नमस्कार हाम्रो भ्युवर्सहरू, आज हामी दमकबाट तपाईँहरूलाई नमस्कार टक्राइरहेका छौँ र अब भने आजको हामी मुख्य कार्यक्रम आजको पुरस्कार समारोहमा हामी जानेछौँ र यतिखेर चाहिँ अब बिहानीको हाम्रो सानो कार्यक्रम भनेको चाहिँ हामी दमक जनपुस्तकालयमा जाँदैछौँ र त्यहाँको तपाईँहरूलाई सानो हामी दृश्यहरू देखाउनेछौँ। त्यहाँ कसरी त्यो पुस्तकालय गठन भयो, के भयो, त्यहाँ कस्तो कस्तो पुस्तकहरू रहेछ भन्ने कुरोको हामी अलिकति तपाईँहरूलाई जानकारी गराउनेछौँ। लाइब्रेरीमा यहाँ आइपुगिसकेका छौँ र यो लाइब्रेरीमा हामीलाई यसरी ल्याउनु हुने हाम्रा कला सङ्गम संस्थाका हाम्रा पूर्व अध्यक्ष हाम्रा नरपति पाण्डेज्यूले हामीलाई यहाँसम्म ल्याइपुर्याउनु भएको छ र यसै यात्रामा हामीसित गुवाहाटीका हाम्रा वरिष्ठ साहित्यकार हाम्रा गौरव हुनुहुन्छ हाम्रा पुरुषोत्तम उपाध्यायज्यू र हामीसित यहाँनिर हाम्रो सहयात्री भएर आज यहाँसम्म आइपुग्नु भएको छ र उहाँले दुईवटा कृति यहाँनिर आज लाइब्रेरीमा पनि प्रदान गर्नु भइरहेको छ। र यो कृति मात्रै नभएर पाठकको एउटा ठुलो योगदान, साहित्यिक योगदान हो र उहाँको यो कृति किन मैले यो कृतिको नाम लिइरहेको छु, यो चाहिँ हाम्रो सर्जकले भनेपश्चात तपाईँहरूलाई थाहा हुनेछ र सर्जककै मुखबिन्दबाट यो कृतिबारे तपाईँहरूले जानकारी लिनुहोस्।
हजुर नमस्कार, म पुरुषोत्तम उपाध्याय दाहाल र गोर्खालीले भोगेको कथा गोठको किनारमा, ब्रह्मपुत्रको किनारमा, लोहित किनारका गोठ र गोठालाहरू, यो कथा नर्थ इस्ट हिल युनिभर्सिटी शिलङमा बिए स्तरमा पर्यावरण साइन्समा यो पढाइन्छ यो पालिबाट र यो चयन भएको छ। त्यसपछि आमाका लुर्कना, यो लिलबहादुर गुरु लिलबहादुर सरले निकाला छिट्टै भन्नुभयो र लोकार्पण गरेपछि गुरु स्वर्गवास हुनुभयो। यो लाइब्रेरीको पनि बडा अद्भुत एउटा, हामी त छक्क पऱ्यौँ उहाँ बहिनीहरू दार्जिलिङबाट आउनुभएको यहाँबाट यो लाइब्रेरी पुस्तक कुनै पनि पुस्तक तपाईँहरूले हामीले भेट्नु पाउने रहेछौँ। पठन प्रक्रियाको मान्छेलाई ऊ गर्नको लागि आग्रह गराउनको लागि खोल्नु भएको रहेछ र कहानीहरू अनन्त छन्। यो दुईवटा पुस्तक म उहाँलाई दिन्छु यो लाइब्रेरीमा। नेपालको हजुरको 15वटा ठाउँमा उहाँले यो यस्तै खालको लाइब्रेरी किताब पढ्ने, किताब पढ्नलाई जागरण गर्नको लागि खोल्ने उहाँले जमर्को गर्नुभएको रहेछ भेषराज नेउपानेज्यू। र धन्यवाद उहाँको। माथिबाट केही एक्सिडेन्टबाट झरेपछि शारीरिकहरू असुविधा भएपछि डक्टरले तैँले घरमै यस्तो केही मनोरञ्जनको चिज गर भन्दा कस्तो सोच्नुभएछ, पुस्तकालय खोल्नुभयो।
र दर्शकवृन्द, अब भने हामी यो जुन चाहिँ लाइब्रेरीको कुरा गरिरहेका छौँ र हाम्रो यो लाइब्रेरी कसरी सुरु भयो, कसको माध्यमबाट आज यो यति ठुलो लाइब्रेरी यहाँनिर छन् स्थापित भएको छ होइन, यो लाइब्रेरीभित्रका कुराहरू, यो लाइब्रेरीको सपना, यस लाइब्रेरीको आफ्नो एउटा मोटिभहरू के के छ त भनेर हामीलाई जान्ने इच्छुक हुँदा चाहिँ हामी यहाँनिर भेषराजज्यू जो चाहिँ यहाँको संस्थापक हुनुहुन्छ र उहाँसित हामी दुई कुरा गर्नेछौँ र हाम्रो यो डिसिसन हिमाली च्यानलमा यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ।
धन्यवाद हिमाली च्यानलका सम्पूर्ण क्रु मेम्बरहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु भने आज यी दुईटा पुस्तक उपहार स्वरूप मलाई प्रदान गर्नुभए हाम्रो पुरुषोत्तम उपाध्याय दाहालज्यूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँदेखि आज दमक आएको यो संजोग पारेर यो लाइब्रेरीसम्म भिजिट गरेर यी दुईटा पुस्तक हामीलाई चाहिँ उपलब्ध गराइदिनु भएको छ। यहाँप्रति लाइब्रेरी परिवार कृतज्ञ रहेको कुरा जानकारी गराउँदै र यो सानो बसाइमा पनि यसलाई अझ अर्थपूर्ण बनाउनको लागि यो तपाईँहरूको च्यानलमा मार्फत जुन हामीलाई चाहिँ समेट्ने कोसिस गर्नुभएको छ, यसप्रति पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यो लाइब्रेरी चाहिँ तपाईँले कसरी निर्माण गर्नुभयो, यस कसरी सुरु गर्नुभयो, यो विषयमा अलिकति तपाईँले आफ्नो जीवनी सँगसँगै यो लाइब्रेरीको पनि अलिकति कतिवटा कार्यकलापहरू पनि बताइदिनुहोस्।
खास म चाहिँ 2061 फागुन 27 गते 2005 मा चाहिँ यही आफ्नै घरको बारतलीबाट बरन्डाबाट झरेर चाहिँ दुर्घटना भयो र स्पाइनल कर्ड इन्जुरी, मेरुदण्डको पक्षघात भइसके पछाडि म 2 वर्ष जति लाग्यो बस्न सक्ने हुनका लागि। अनि त्यस पछाडि म कहीँ हिन्डुल गर्न नसक्ने भइसकेपछि मैले समय व्यतीत गर्नको लागि के गर्ने भनेर सोचेर चाहिँ सोच्दै गर्दाखेरि पुस्तक पढ्ने बानीको विकास गरेँ। पुस्तक पढ्ने बानी विकास गर्दै जाँदाखेरि चाहिँ मलाई एक दिन नेपोलियन हिलको किताब पढ्न मन लाग्यो। नेपोलियन हिलको किताब पढौँ न त भनेर खोज्दा बजारमा पाइँदैन भन्ने कुरा बुझिसके पछाडि अब कि नजिकको बजार भारतको सिलगढी कि काठमाडौँ जानुपर्छ भनिसके पछाडि ल मान्छेले चाहे भने पनि त राम्रो किताब पढ्न पाउँदैन रहेछ। जुन किताबहरू पढेर मैले फेरि हाँसेर जीवन बाँचिराखेको थिएँ, मान्छेले पनि साँच्चैकै एउटा अर्थपूर्ण जीवन बाँच्नको लागि र उनीहरूले खोजे जस्तो पुस्तक पढ्नको लागि चाहिँ यहाँ चाहिँ उपलब्ध स्रोत सोर्स र साधनहरू चाहिँ छैन भन्ने कुरा चाहिँ मैले फिल गरिसके पछाडि चाहिँ एउटा सार्वजनिक पुस्तकालय सुरु गर्नुपर्छ भनेर चाहिँ त्यसरी सुरु भएको यात्रा हो यो। अनि आज हामीले त्यही कार्य देशभर 14 ठाउँमा चाहिँ यसका शाखाहरू विस्तार गरेर चाहिँ विशेष युवाहरूलाई, सबै वर्गका मान्छेहरूलाई चाहिँ पठन संस्कृतिको विकाससँगै सकारात्मक सोचसहितको सुसंस्कृत युवा नेतृत्व भन्ने मूल नाराका साथ चाहिँ यो एउटा चाहिँ लाइब्रेरी मुभमेन्टलाई चाहिँ एउटा देशभरको राष्ट्रिय अभियानको रूपमा अहिले काम गरिराखेका छौँ।
तर अहिलेको जुन चाहिँ यो सामाजिक सञ्जाल है, यो अहिलेको यो हाम्रो जुन चाहिँ टेक्नोलोजी यो भइरहेको छ यो सञ्जाल, त्यसले गर्दाखेरि चाहिँ यो पाठ्यक्रममा चाहिँ कतिको तपाईँलाई फाइदा र उयो छ यो विषयमा?
हो, सामाजिक सञ्जाल
मतलब पाठकहरू यहाँ कतिको आउँछ, पढ्नु आउँछ आउँदैन, यो लाइब्रेरी कसरी सुचारू रूपमा चलाउनुलाई सुविस्ता छ असुविस्ता, यो बारेमा?
हो। अब सामाजिक जुन यो सोसियल मिडियाहरू छ यिनीहरूको आफ्नै महत्त्व छ, यो पनि हामी सबैले प्रयोग गर्छौँ पनि, यो आफ्नै ठाउँमा छ। तर हामीले चाहेका पुस्तकहरू पढ्नको लागि चाहिँ फेरि पनि पुस्तकालयसम्मै धाउनुपर्छ भन्ने मलाई लाग्छ। र पुस्तक पढ्न चाहिँ एकदमै धेरै आवश्यक छ, किनभने तपाईँलाई एउटा सर्जकले वर्षौँ वर्ष लगाएर, दसौँ वर्षदेखि लिएर 20, 30, 40 वर्ष लगाएर रिसर्च गरेर उसले अध्ययन गरेर लेखेको एउटा पुस्तक हामीले चाहिँ 10-15 दिन महिना दिनमा चाहिँ त्यो पुस्तक पढ्न सक्छौँ, जसले गर्दाखेरि उसले चाहिँ वर्षौँ वर्ष लगाएर चाहिँ जुन एउटा ज्ञान हासिल गरे हुन्छ त्यो ज्ञान चाहिँ हामीले छोटो समयसम्ममै हासिल गर्न सक्छौँ। त्यसैले पुस्तक पढ्ने बानी विकास गर्न एकदम आवश्यक छ। र पुस्तकालय सञ्चालन व्यवस्थापन गर्न चाहिँ एकदमै चुनौतीपूर्ण कार्य हो, किनभने राज्यले पनि यसको महत्त्व अलि नबुझेको हो कि भन्ने कहिलेकाहीँ महसुस हुन्छ। भने यो तपाईँले अघि भन्नुभयो, यो सोसियल मिडियाहरू आइसके पछाडि चाहिँ सबै कुरा यहीँ छ भन्ने एउटा भ्रम पनि छ मान्छेहरूलाई। तर सबै खालका पुस्तकहरू त्यहाँ पाइँदैन होइन, र पाए तापनि तपाईँलाई त्यो हामी जुन नेपालमा छौँ, नेपालमा त्यो एसेसिबिलिटी छ कि छैन भन्ने कुरा हो। नहुँदै गर्दाखेरि पनि हामीले के हो भन्दाखेरि चाहिँ पढ्ने बानी विकास गर्नको लागि र लाइब्रेरी सञ्चालन गर्नको लागि चाहिँ सबै तर्फबाट चाहिँ यसको महत्त्व बुझ्न आवश्यक छ भन्ने कुरा चाहिँ मलाई महसुस हुन्छ। समग्र अब तपाईँलाई यसमा भएका चुनौतीहरू त सबै काम गर्नलाई चुनौती हुन्छ होइन, र यसमा पनि केही केही चुनौतीहरू त रहन्छन् नै, तर पनि हामीले अहिलेसम्म राम्ररी नै यसलाई चाहिँ अगाडि बढाइ नै रहेको कुरा म जानकारी गराउन चाहेँ।
यो अहिले तपाईँहरूको यहाँनिर कर्मचारी स्टाफहरू पनि छ?
हो, स्टाफ पनि हुनुहुन्छ।
हुन्छ, स्टाफहरूलाई चाहिँ केही तलब बेसी
उहाँहरूलाई तलब चाहिँ हामीले चाहिँ अलिकति कलेक्सन गर्छौँ हामी साथीभाइबाटै, त्यसरी पनि उपलब्ध गर्छौँ। थोरै थोरै सहयोग अरूतिरबाट पनि आइराखेको हुन्छ।
भनेपछि यसलाई गभर्मेन्टले चाहिँ लिनु चाहेको छैन?
गभर्मेन्टले पनि दिया हुन्छ, तर एकदमै न्यूनतम चाहिँ बजेट उपलब्ध गराउनुहुन्छ।
जस्तो हाम्रो भारतमा चाहिँ लाइब्रेरी चाहिँ गभर्मेन्टसँगै गभर्मेन्टले नै दिएको हुन्छ लाइब्रेरी ठाउँ ठाउँमा होइन, जस्तो गभर्मेन्ट हाम्रो लाइब्रेरीहरू छ दार्जिलिङमा र अरू यस्तो ग्रामीण उयस ठाउँहरूमा पनि छ।
हो,
तपाईँहरूलाई यो ग्रामीण उयसमा चाहिँ गभर्मेन्टले यसलाई पञ्जीकृत नम्बर अथवा यो लाइब्रेरीलाई हस्तान्तरण गर्ने कामहरू गरेको छ?
यो लाइब्रेरीलाई राज्य तौरबाट केही केही सहयोग त भएको छ होइन, तर एकदमै न्यून सानो सानो सहयोग जुन केही वर्षभरिको लागि गरेको सहयोग भन्ने भने हाम्रा एउटा वर्षभरिमा एउटा कार्यक्रममा चाहिँ जुन आउने खर्च छ त्यति बराबरको सहयोग या दुईवटा प्रोग्राममा आउने खर्चको सहयोग गरिराख्नु भएको हुन्छ, जुन चाहिँ पर्याप्त होइन। किनभने लाइब्रेरीमा त तपाईँलाई प्रत्येक नयाँ आइरहेका पुस्तकहरू अपडेट गर्नुपर्ने हुन्छ, चाहिँ पाठकहरूलाई चाहिँ उनीहरूले चाहेअनुसारको कुराहरू उपलब्ध गराउनु पर्ने हुन्छ। त्यसको लागि अलिक बजेट आवश्यक नै हुने भएकोले गर्दाखेरि त्यो लेभलले जुन एउटा इनिसिएसन लिनुपर्ने हो त्यो चाहिँ अलि नलिया हो कि भन्ने चाहिँ लाग्छ।
बिदा लिनेछौँ र फेरि फेरि तपाईँसित भेट गर्ने हामी आशा साँच्नेछौँ र तपाईँको यो यात्रा सुगम रहोस् होइन, सधैँभरि यसरी हाम्रो भाषा र साहित्यको समृद्धि पनि होस्। तपाईँलाई आउने दिनहरूमा फेरि पनि हामी भेट्ने बाचा गर्दै अहिलेलाई भने हामी उहाँसित बिदा लिँदैछौँ। यहाँको छोटो बसाइको निम्ति हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। नमस्कार। अघि बिहान चाहिँ हामी दमकको यो यात्रामा बिहान हामी यहाँनिर लाइब्रेरी छ भनेर सुनेपछि हामी एकछिन यहाँ भ्रमण गर्न आएका थियौँ र यहाँ आएपछि यो लाइब्रेरी विषयमा हामी धेरै कुरा जानकारी पाउन सक्यौँ र त्यसपछि हाम्रो बेलुका अब अहिले हाम्रो कार्यक्रम मुख्य सम्मान कार्यक्रमहरू चाहिँ सकिसकेको छ र त्यस पश्चात हामीले यहाँनिर आएर हाम्रा वरदान सम्मान समूहका सम्पूर्ण हाम्रा सदस्यगण पदाधिकारीगणहरू चाहिँ यहाँनिर हाम्रा लाइब्रेरियनज्यूलाई भेट्न आउनुभएको छ यहाँनिर। र यसै भेट्न आएको मौकामा एउटा सानो कवि गोष्ठी पनि गरौँ न भन्ने हाम्रो सरसल्लाह भएपछि हामीले यहाँ एउटा कवि गोष्ठी पनि गर्न लागिरहेको छौँ र त्योभन्दा पहिला चाहिँ हामी उहाँलाई दार्जिलिङबाट एउटा हाम्रो वरदान सम्मान समूहकोबाट माल्य अर्पण गर्नेछौँ हाम्रो अध्यक्षको बाहुलीबाट र हाम्रो अध्यक्षलाई सोनु राईज्यूलाई उहाँलाई माल्य अर्पण गरेर सानो उपहार पनि प्रदान गरिदिने हामी निवेदन गर्दछौँ। र यो एउटा मेरो कृति पनि छ, यो पनि हाम्रो अध्यक्षको बाहुलीबाट प्रदान यो लाइब्रेरीलाई प्रदान गरिदिने। यो चाहिँ मेरो कृति हो र हाम्रो अध्यक्षज्यूकै बाहुलीबाट हामीले यहाँनिर उहाँलाई प्रदान गरिरहेका छौँ। हामी सिधै कविता वाचनतर्फ लाग्नेछौँ र कविताको निम्ति हाम्रो वरदान सम्मान समूहका सहसचिव सविता गोर्खाज्यूलाई आफ्नो कविता वाचन गरिदिन हामी यहाँबाट हार्दिक आग्रह गर्दछौँ।
यहाँ नेपालको दमकमा छौँ, वरदान सम्मान समूह, र हामी यहाँ लाइब्रेरीमा आएका छौँ। र हामी अहिले घडी चाहिँ हामी डाइनामिक पब्लिक लाइब्रेरी नेपालमा छौँ। र हामीले सानो यहाँ हाम्रा भोजराज नेउपाने भाइले एउटा लाइब्रेरी खोल्नु भएको रहेछ। हामी है यहाँ हेर्न आयौँ र उहाँको दर्शन पनि गऱ्यौँ। उहाँ अब कार्यक्रममा पनि आउनुभएको थियो, तर हामीले यसरी आम्ने सामने बसेर भनौँ है, यसरी बात मार्ने हामीले मौका पाएका थिएनौँ। र अहिले चाहिँ हामी उहाँलाई नै भेट्न यहाँ लाइब्रेरीमा आएका छौँ र हामी अत्यन्तै एकदमै खुसी छौँ उहाँलाई भेटेर है, उहाँको लाइब्रेरी हेरेर र उहाँको पढ्न चाहिँ के हो र पढाइ चाहिँ के हो भन्ने प्रति रुचि देखेर हामी अत्यन्तै खुसी छौँ। हामी उहाँबाट हामीले ऊर्जा पनि पायौँ है, हामीले यसरी पढ्नुपर्ने रहेछ, यस्तो गर्नुपर्ने रहेछ भन्ने। र यसै सन्दर्भमा हामीले यहाँ सानो कविताहरू हामीले आफ्नो वाचन गर्ने जमर्को गऱ्यौँ र यसरी नै हामी कवितालाई अगाडि बढाउन चाहन्छौँ। र कविता कस्तो प्रकारको छ भन्दाखेरि चाहिँ कविता चाहिँ अब है यस्तै छ। कविता कस्तो छ भन्दा चाहिँ अब मेरो कविताको शीर्षक चाहिँ याद छ। यो याद भन्ने चाहिँ मैले के गरेँ भन्दा चाहिँ याद चाहिँ सबैजनालाई याद केही न केही कुरा चाहिँ याद हुन्छ नि त, याद चाहिँ बसि नै रहन्छ। त्यो याद जब मान्छेकोमा याद छैन, याद गर्ने त्यो मस्तिष्क छैन भने ऊ चाहिँ हामीले भन्छौँ मस्तिष्क अलिकति न अब भनौँ न त्यो पागल भनौँ न है, त्यस्तो हुन्छ। तर जसको चाहिँ मस्तिष्क नर्मल छ, साधारण मस्तिष्कको छन्, उनीहरूकोमा चाहिँ याद एकदमै हुन्छ। दुःखको याद भनौँ, सुखको याद, सबै नै यादहरू उनीहरूकोमा समेटिएको हुन्छ। यसै कारणले याद चाहिँ के हो भन्ने कुरा चाहिँ मैले यहाँ राख्दैछु है। र याद चाहिँ यस्तो छ, यो याद साँच्चै कस्तो याद, यो याद साँच्चै कस्तो याद, बिछोडसँग यो याद पनि बिलाइ गए हुन्थ्यो, बिछोडसँगै यो याद पनि बिलाइ गए हुन्थ्यो, बिछोडसँगै यो याद पनि हराइ गए हुन्थ्यो, बिछोडसँगै यो याद पनि हराइ गए हुन्थ्यो, बिछोडसँगै यो याद पनि अल्पि गए हुन्थ्यो। किन किन अल्झी बस्छ आफैसँग यो याद, किन किन अल्झी बस्छ आफैसँग यो याद, कल कल बग्ने पानीसँगै यो याद पनि बगाइदिन पाए हुन्थ्यो, कल कल बग्ने खोलासँगै यो याद पनि बहाइदिन पाए हुन्थ्यो, सरसर बहने पवनसँगै यो याद पनि पठाइदिन पाए हुन्थ्यो, सरसर बहने पवनसँगै यो याद पनि पठाइदिन पाए हुन्थ्यो, किनारमा पन्सेका बालुवा झैँ यो याद पनि पन्साइदिन पाए हुन्थ्यो, किनारमा पन्सेका बालुवा झैँ यो याद पनि पन्साइदिन पाए हुन्थ्यो। किन किन गाडा बनी मुटुभित्रै बसी बस्छ यो याद, किन किन गाडा बनी मुटुभित्रै बसी बस्छ यो याद, दनदन बलेको आगोसँगै यो याद पनि जलाइदिन पाए हुन्थ्यो, दनदन बलेको आगोसँगै यो याद पनि जलाइदिन पाए हुन्थ्यो, होमको त्यो अग्निकुण्डमा चरुसँगै यो याद पनि ओम स्वाहा गर्न पाए हुन्थ्यो, होमको त्यो अग्निकुण्डमा चरुसँगै यो याद पनि ओम स्वाहा गर्न सके हुन्थ्यो, मृत आत्मा झैँ यो यादलाई पनि चितामा दनदनी जलाउन पाए हुन्थ्यो, मृत आत्मा झैँ यो यादलाई पनि चितामा दनदनी जलाउन पाए हुन्थ्यो। किन किन जलन बनी सल्किरहन्छ छातीभित्र यो याद, किन किन जलन बनी सल्किरहन्छ छातीभित्र यो याद, क्षितिज पारीको त्यो घाम जस्तै, क्षितिज पारीको त्यो घाम जस्तै यो याद पनि डुबिगए हुन्थ्यो, क्षितिज पारीको त्यो घाम जस्तै यो याद पनि डुबिगए हुन्थ्यो, साउनको त्यो भेलसँगै यो याद पनि बगिगए हुन्थ्यो।
सावनको त्यो भेलसँगै यो याद पनि बगिगए हुन्थ्यो, बादलको त्यो घुम्टोभित्रै यो याद पनि बिलाइ गए हुन्थ्यो, बादलको त्यो घुम्टोभित्रै यो याद पनि बिलाइ गए हुन्थ्यो। किन किन छाया बनी आफैसँग टोलाइरहन्छ यो याद, किन किन छाया बनी आफैसँग टोलाइरहन्छ यो याद। धन्यवाद। मेरो कविता यस्तै यति नै छ र हजुरहरूले है यहाँनिर मेरो कविता सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। र मेरो कविता यहीँ समाप्त गर्दै फेरि हाम्रो भोजराज नेउपाने भाइलाई अझै पनि उज्जवल भविष्यको कामना गर्दै म यहाँबाट ओझल हुन चाहन्छु। धन्यवाद।
र अब भने हाम्रा प्रिय मित्र सविता सारालाई आफ्नो मुक्तक सुनाइदिने हामी आग्रह गर्छौँ। उहाँलाई अहिले टाउको दुखिरहेको छ भन्दैछ र पनि हामीले जबरजस्ती कविता चाहिँ पढ्नै पर्छ, अब यो ठाउँमा आएपछि मुक्तक पढ्नै पर्छ भनेर हामीले आग्रह गरेपछि उनी कविता मुक्तक पढ्न लागिरहेको छ र यस मञ्चमा आफ्नो मुक्तक वाचन गरिदिन म निवेदन गर्दछु।
म जस्तै तिमी पनि हुनैपर्छ भन्ने केही करकार छैन। मौकावादी प्रवृत्ति नभएको देशमा कुनै सरकार छैन। बहुमतको लागि नेता जनता धनाधरको दैलोमा, तर स्वार्थ पुरा भएपछि गरिबको कसैलाई दरकार छैन। मेरो दोस्रो मुक्तक। बाध्यता कैयौँ हुन्छ एउटा जिन्दगी बाँच्नुमा, कति रहर सेलाउँदै जान्छन् मर्मलाई भाँच्नुमा। सङ्घर्षमय यात्रामा सम्पूर्णतामा बाँच्ने दौडमा बितेर जान्छ समय खुसीको जिन्दगी जिउनुमा। दोस्रो तेस्रो एउटा, तिमीसित हिँड्नै पर्ने मेरो चाहना रहर पनि होइन, गन्तव्य विचार लक्ष्य बेग्लै एउटै सहर पनि होइन। कहिले काहीँ बाध्यले यति साह्रो बेहोस बनाउँछ, यद्यपि यथार्थता तितो हुन्छ तर कुनै जहर पनि होइन। Thank you so much.
तिमीसित हिँड्नै पर्ने मेरो चाहना, तिमीसित हिँड्नै पर्ने मेरो चाहना, रहर पनि होइन, रहर पनि होइन। गन्तव्य गन्तव्य विचार लक्ष्य बेग्लै एउटै सहर पनि होइन। गन्तव्य विचार लक्ष्य बेग्लै एउटै सहर पनि होइन। कहिले कहीँ बाध्यताले यस्तो विवश बनाउँछ, कहिले कहीँ बाध्यताले यति साह्रो विवश बनाउँछ, यद्यपि यथार्थ तितो लाग्छ तर कुनै जहर पनि होइन, कुनै जहर पनि होइन। यति मार्मिक उहाँको मुक्तक, यति राम्रो मुक्तक लेख्छन् हाम्रो मित्रले। उहाँको यो जुन चाहिँ मुक्तक मैले वाचन गरेँ, यो मुक्तकमा तपाईँ र उहाँको जीवनमा एउटा मेल खान्छ, त्यो म अहिले यहाँबाट भन्दिनँ, तपाईँलाई पछि भन्छु। तपाईँ र उहाँ जुन तपाईँको जुन चाहिँ उयो छ, तपाईँ पनि यो प्रेरणादायी जीवनमा समाजको नाम लागि तपाईँ प्रेरणा हुनुहुन्छ भने हाम्रो सविता सारा पनि त्यस्तै समाजको नाम लागि एउटा प्रेरणा हुनुहुन्छ र यो म तपाईँलाई अहिले पछिबाट भन्नेछु। र एकदमै बधाई छ, एकदमै राम्रो भयो यो कविता मुक्तक वाचन। र अब भने हामी अर्को हाम्रा स्रष्टा दोर्जे लामाज्यूलाई यहाँनिर निम्ताउन चाहन्छौँ र दोर्जेज्यूलाई आफ्नो वाचन राखिदिन हुन हार्दिक निवेदन गर्दछु।
देशराज सरलाई म नमन गर्न चाहन्छु। हाम्रो वर्धन समूहका चेलीहरूद्वारा म पनि यहाँ दमकमा प्रवेश हुन पाएँ। साथै तपाईँको लाइब्रेरीमा पनि धेरै किताबहरू सजिएको देखेँ, धेरै खुसी लाग्यो। र यसरी नै म पनि एउटा सानो कविता तपाईँलाई सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ लक्ष्य। सपना ठुलो सोचेर हुन्न, सङ्घर्षसँग अघि बढ्नुपर्छ। सपना ठुलो सोचेर हुन्न, सङ्घर्षसँग अघि बढ्नुपर्छ। हजारौँपल्ट लडे पनि पाइला अघि नै चाल्नुपर्छ। हजारौँपल्ट लडे पनि पाइला अघि नै चाल्नुपर्छ। हुन्न साना ठुला कर्म यहाँ, हुन्न साना ठुला कर्म यहाँ, लक्ष्य प्राप्त गर्नु छ जहाँ। हुन साना ठुला कर्म यहाँ, लक्ष्य प्राप्त गर्नु छ जहाँ। सपना नजरले हेर्नुपर्छ, सपना समान नजरले हेर्नुपर्छ, सपना साकार बनाउनु छ जहाँ। लक्ष्य कहिले टाढा हुन्न त्याग र बलिदान दिनेहरूलाई। लक्ष्य कहिले टाढा हुन्न त्याग र बलिदान दिनेहरूलाई। छेक्दैन हुरी बतासले पनि कर्ममा विश्वास राख्नेहरूलाई। सक्दैन छेक्न हुरी बतासले पनि कर्ममा विश्वास राख्नेहरूलाई। बालककालमै सिकेका थियौँ लड्नु चोट खानु फेरि उठेर हिँड्नु। बालककालमै सिकेका थियौँ लड्नु चोट खानु फेरि उठेर हिँड्नु। अब किन डराउन यहाँ, परिश्रमी सुन्दर भविष्य छ। छन् यहाँ अनेक बाधाका रङहरू, छन् यहाँ अनेक बाधाका रङहरू, लड्न सिक हरेक बाधासँग, सपना साकार बनाउनु छ यहाँ, सम्झौता गर केही रहरसँग। निस्वार्थ निश्चलसँग अघि बढ, लोभ र लालच सबै पन्साएर, निस्वार्थ निश्चलसँग अघि बढ, लोभ लालच सबै पन्साएर, लक्ष्य अवश्य प्राप्त हुनेछ, खुसीले अँगाल्छ सारा व्यथा पन्साएर। धन्यवाद।
हामी मान्छे भएर जन्मेका हौँ भनेपछि त्यो आफ्नो परिचय आफूलाई जिउँदो राख्नु भने चाहिँ लक्ष्य चाहिँ हुनैपर्छ भन्ने मलाई लाग्छ। र यसको लागि हाम्रा उहाँ चाहिँ आर्मीमा हुनुहुन्छ र अहिले चाहिँ यो वरदान सम्मान समूहलाई नै यसरी हामीसित यो कार्यक्रमको लागि विशेषमा अहिले छुट्टीमा आइदिनु भएको हो र यहाँ तपाईँ हुनुहुन्छ र तपाईँको यो लाइब्रेरी छ भनेर चाहिँ उहाँले सुनेपछि उहाँले एकदमै त्यहाँ चाहिँ म पुग्नै पर्छ, म जान्छु नै भनेर चाहिँ तपाईँसँग भेट गर्न पनि आएको र एउटा यो कविताको निम्ति हामी दोर्जे लामालाई एकदमै हार्दिक बधाई दिन चाहन्छौँ। र हामीसित अर्को कवि हुनुहुन्छ, उहाँ चाहिँ पेसाले शिक्षक हुनुहुन्छ, तर उहाँको कविता यति गहकिलो हुन्छ, हामी उहाँप्रति गौरव गर्छौँ। हाम्रा प्रिय भाइ आशिष राई र उहाँलाई पनि आफ्नो कविता वाचनको निम्ति यस मञ्चमा आइदिन हुन हामी निवेदन गर्दछौँ।
र मेरो कविताको शीर्षक छ योद्धा। अघोषित एउटा युद्ध लडेर लखतरण पर्छ एउटा योद्धा। गोधुली साँझको कलिलो अँध्यारोले शङ्खघोष गर्छ युद्ध विरामको, अनि निन्द्राको आँगनमा लड्छ, सपनाको पिँढीमा सुस्ताउँछ योद्धा। सपना र आवश्यकताका लावा लस्करलाई पराजित गर्न भोलि फेरि एउटा अध्याय कोर्नु छ उसलाई। आफ्नै इच्छा र सपनाहरूलाई विद्रोही बिगुल नफुक्ने भनी मौन सन्धि गरेको छ परिश्रम र त्यागको मसीले। योद्धा घरको धुरी खाम्बो हो, घरको छानो हो, अतीतको सपना हो, वर्तमानको अडेसो हो, सुनौलो भविष्यको आधार हो। यसैले त हार्नु छैन उसलाई, होमिरहन्छ आफूलाई अघोषित युद्धमा, किनकि उसलाई अभावलाई पन्साउनु छ, भक्कु खुसीहरूलाई पासो पार्नु छ, टाकल टुकुल हिँड्ने भविष्यको हाँसो जित्नु छ, घरमाथिको निलो आकाश जित्नु छ। हिमाल सरह अडिग उभिएको कर्तव्यबोधको मैदानमा उसलाई तिमी बाउ भन्छौ, म उसमा अघोषित जीवन युद्धमा एउटा खप्पिस योद्धा देख्छु। धन्यवाद।
हामीसित कला सङ्गम, साहित्य कला सङ्गमका कोषाध्यक्ष पनि यहाँ हुनुहुन्छ र हामी उहाँबाट पनि एउटा सृजना चाहिँ सुन्नै पर्छ भन्ने हाम्रो यहाँनिर हामीलाई सबैले, मलाई सबैले इसारा गरिरहेको छ, उहाँको सृजना पनि हामी यहाँ सुन्छौँ भनेर र उहाँलाई पनि आफ्नो सृजना राखिदिन हुन हार्दिक निवेदन गर्दछौँ।
म ओम खनाल, साहित्यकला सङ्गमको कोषाध्यक्ष। आज वरदान समूहले यहाँ हाम्रो गाउँमा, हाम्रो ठाउँमा रहेको यो पब्लिक लाइब्रेरीमा उपस्थित भएर पब्लिक लाइब्रेरीको निरीक्षण गरिदिनु भएको छ र आफ्ना सृजनाहरू यहाँ प्रस्तुत गरिदिनु भएको छ। सर्वप्रथम त म साहित्यकलाको तर्फबाट र यो पब्लिक लाइब्रेरीको तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मसित कविताहरू त निकै थिए, तर यो मोबाइलमा अहिले कविता नभएको हुनाले म एक दुईटा मुक्तकहरू यहाँहरूलाई सुनाउन चाहन्छु। पहिलो मुक्तक यस प्रकार छ। ठुलो स्वरले बोल्दैमा कराएको हुँदैन, ठुलो स्वरले बोल्दैमा कराएको हुँदैन, एक दुई दिन नदेख्दैमा हराएको हुँदैन। ठुलो स्वरले बोल्दैमा कराएको हुँदैन, एक दुई दिन नदेख्दैमा हराएको हुँदैन। आफ्नो त मुसुक्क हाँसेर बोल्ने बानी, मुसुक्क र हाँसेर बोल्दैमा मन पराएको हुँदैन। सगरमाथा जस्तै उच्च शिर हुनुपर्छ, सगरमाथा जस्तै उच्च शिर हुनुपर्छ, लाली गुराँस फुलाउन पनि त भिर हुनुपर्छ। सगरमाथा जस्तै उच्च शिर हुनुपर्छ, लाली गुराँस फुलाउन पनि भिर हुनुपर्छ। छोरी जन्मदा दिक्क मान्ने बाबुआमा हो, छोरी जन्माउन त तकदिर हुनुपर्छ। अर्को चाहिँ अलिकति राजनीतिक खालको छ। हुने खानेलाई यहाँ मालामाल छ जिन्दगी, हुने खानेलाई यहाँ मालामाल छ जिन्दगी, हुँदा खानेलाई यहाँ बेहाल छ जिन्दगी। हुने खानेलाई यहाँ मालामाल छ जिन्दगी, हुँदा खानेलाई यहाँ बेहाल छ जिन्दगी। महामारीले जनतालाई यति दुःख दिँदा पनि नेताहरूलाई कुर्सी तानातानको बवाल छ जिन्दगी। सत्ताधारीको यहाँ निकै ठुलो आकार छ, सत्ताधारीको यहाँ निकै ठुलो आकार छ, भन्छन् काम गर्न नसके पनि हाम्रो लक्ष्य साकार छ।
सत्ताधारीको यहाँ निकै ठुलो आकार छ, भन्छन् काम गर्न नसके पनि हाम्रो लक्ष्य साकार छ। खै जनतालाई के राहत देलान् र यिनीहरूले? शिक्षा स्वास्थ्य नपाएर जनतालाई यहाँ हाहाकार छ।
शिखर र सागरको सङ्गालो, शिखर र सागरको सङ्गालो। नेपालमा, नेपालमा शिखरको चोली ओढी एक साँझ छाया, शिखरको चोली ओढी एक साँझकी छाया, जहाँ हिमालयका हँसिला निधारमा बुद्धका पदचिन्हहरू हिउँझै चम्कन्छन्। मेरो मनमा सुनखरीहरू फुल्छन् मौन कविता जस्तै, र मन्दिरको घन्टी झझल्किन्छ आत्मा पातीमा। म भारत, म भारत, सागरको स्वर बोकेको एउटा पुरानो शङ्ख, सागरको स्वर बोकेको एउटा पुरानो शङ्ख, जहाँ घाटहरूको गीती धुनमा गङ्गाको गहिरो सास चलिरहेछ। कञ्चन धूप र तुलसीको सुगन्धमा हजार वर्षको सभ्यता टल्किरहेको छ। हामी दुई, हामी दुई शिखर र सागर, दूरीमा टाढा तर भावमा अटुट। म हिमाली चित्तका शान्त पानीहरू, ऊ आरतीको ज्वाला, बासना र राग। ऊ भन्छ, ऊ भन्छ त मेरो आरम्भ होस्, ऊ भन्छ त मेरो आरम्भ होस्, म भन्छु, म भन्छु त मेरो विस्तार होस्, म भन्छु त मेरो विस्तार। उसका नदीहरू, उसका नदीहरू मेरो हिउँबाट जन्मन्छन्, उसका नदीहरू मेरो हिउँबाट जन्मन्छन्, मेरो मौनता उसको गीतमा घुल्छ, मेरो मौनता उसको गीतमा घुल्छ। हामी, हामी पतालको बाँसुरी र नदीको मृदङ्ग, हामी पतालको बाँसुरी र नदीको मृदङ्ग, एउटै रागका दुई सुर, एउटै रागका दुई सुर, एउटै दीपका दुई ज्वाला, जहाँ शिखरले सागरमा आत्मा डुबाउँछ र सागरले शिखरको अनुहार अङ्कित गर्छ। हामी, हामी इतिहासका दुई पन्ना, हामी इतिहासका दुई पन्ना, एकले अर्काको कथा पढ्ने, एउटै सुनौलो झरनामा बगेका सद्भावना संस्कृति र सम्झनाका स्वरहरू, सद्भावना संस्कृति र सम्झनाका स्वरहरू। र मेरो कविता यसरी यहीँ नै अन्त हुन्छ। र अब भने हामी हाम्रा अध्यक्षको दुई शब्द सुन्नेछौँ। अध्यक्ष हुनु त अध्यक्षले मलाई म बोल्दिनँ भन्नुभएको छ, र पनि अब यस्तो हाम्रो भेषराज न्यौपानेज्यूको यो परिश्रम, उहाँको यो सपनालाई लिएर दुई शब्द राखिदिने हामी हार्दिक अनुरोध गर्दछौँ।
प्रथमतः म हामी सम्पूर्ण दार्जिलिङ साथै वरदानको तर्फबाट हजुरलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना टक्राउँदछु। र तपाईँको विषयमा मैले पनि धेरै सुनेँ उहाँहरूकोबाट है। र तपाईँ चाहिँ अब हाम्रो एउटा समाजमा एउटा इन्सपिरेसनै हुनुहुन्छ, एउटा प्रेरणा नै हुनुहुन्छ। र हामीलाई लाग्छ सायद इन फ्युचर हामी तपाईँलाई है दार्जिलिङमा एउटा प्रेरणा स्रोतको लागि तपाईँलाई हामी बोलाउने पनि छौँ। र मलाई त्यति बोल्नु त आउँदैन किनकि मलाई त्यति साहित्य पनि आउँदैन। र तपाईँलाई फेरि फेरि पनि आगामी दिनको लागि धेरै धेरै शुभकामना दिँदै एउटा गीत सुनाउनु भन्नुहुँदैछ, के सुनाउनु होला? तपाईँले जुन भन्नुहुन्छ म त्यही सुनाउँछु, त्यति याद चाहिँ छैन र पनि कोसिस गर्छु। गाजलुती ठुला ठुला आँखा पिर बनी बस्यो यो दिलैमा, कालो लामो परेल केश माझ पिर बनी बस्यो यो दिलैमा, गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा। र यसै सन्दर्भमा म मेरो आफ्नै पनि एउटा गीत छ। र मान्छे चाहिँ स्थायी छैन होइन, संसारमा स्थायी छैन र हाम्रो एउटै चाहिँ सत्य छ संसारमा, त्यो चाहिँ हाम्रो मृत्यु। र यसलाई चाहिँ हामीले सधैँ नै मतलब हामीले पर्खिरहेको हुन्छ, कुनै कुनाबाट हामीले हेरिरहेको हुन्छ कतिबाट चाहिँ यसलाई लैजाउँ भनेर होइन।
तर हाम्रो मृत्यु भएपछि पनि हाम्रो संसारमा के रहन्छ सबैलाई थाहा भएकै कुरो, हामीले गरेको कर्म मात्रै, हामीले जुन कर्म गर्छौँ त्यसलाई मात्रै याद गर्छ सबैले, होइन? र त्यही सन्दर्भमा चाहिँ म एउटा गीत गाउँछु। मानिसको कर्म केवल गन्ती हुन्छ साथी, लेखा जोखा गर्ने हाम्रो बसेको छ माथि, लोभ व्यर्थै गर्न अघि सोचेको नै जाति, सोचेको नै जाति, मृत्युभन्दा कटु सत्य अरू छैन साथी, संसारमा कर्मभन्दा केही छैन माथि, केही छैन माथि।
लाइब्रेरीको विषयमा जानेपछि बुझेपछि हामी यहाँ आएर यसरी आफै हामी कवि गोष्ठी गर्छौँ भन्ने हामीलाई जुन त्यो चाह बढ्यो, जुन चाहना भयो हाम्रो साथीहरूले त्यहाँ गएर हामीलाई एउटा कविता पढ्ने, हाम्रो साथीहरूलाई हिजो मैले मञ्चमा पढ भन्दा पनि हाम्रो सविता सारा मानेको थिएन, पढ्नु भएन हिजो मेरो टाउको दुखेको छ भनेर बस्नु, तर आज उहाँलाई यो मञ्चमा आज उहाँलाई कविता पढ्ने चाहना भयो। यो चाहिँ तपाईँको कर्मको फल पनि हो। र हामीले अघि नै हाम्रो अध्यक्षज्यूले घोषणा पनि गर्नुभयो, तपाईँलाई हामी हाम्रो कार्यक्रममा अवश्य पनि निम्तो गर्नेछौँ, हामी तपाईँलाई सम्झना गर्नेछौँ। र हाम्रा यहाँनिर हामीलाई यसरी हाम्रो यो कार्यक्रमलाई सुचारू रूपमा चलाउनु अथवा हाम्रो भ्युवर्सहरू, हाम्रो दर्शकहरूलाई यहाँ पुर्याउनुको निम्ति यो तपाईँको आजको यो लाइब्रेरीको दृश्यहरू देखाइरहेको छ हाम्रा आदरणीय हाम्रा हिमाली च्यानल डिसिसनका प्रमुख जाफर अकिल र हाम्रा उमेश क्यामेराम्यान उमेश शर्माज्यू हुनुहुन्छ। र अब तपाईँबाट पनि हामी दुई शब्द सुन्नेछौँ र दुई शब्द राखिदिने हामी अनुरोध गर्दछौँ।
धन्यवाद यति मिठो कार्यक्रम सञ्चालन गरेर हामी सबैलाई रमणीय एउटा चाहिँ रोमाञ्चक अवस्थासम्म तपाईँले लिएर जानुभयो, यहाँप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। वरदान समूहलाई नेतृत्व गरेर चाहिँ पारी भारतबाट नेपालसम्म आउनुहुने अध्यक्षज्यू लगायत वरदान समूहका सम्पूर्ण टिमलाई नै म यो हाम्रो डाइनामिक पब्लिक लाइब्रेरीको प्रेसिडेन्टको नाताले मेरो बोर्डका सम्पूर्ण साथीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति हार्दिक हार्दिक नमन गर्न चाहन्छु र उहाँहरूलाई यहाँसम्म लिएर आइदिनु हुने ओम सरप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको यहाँको समय र यो उपस्थितिले लाइब्रेरीको एउटा चाहिँ साँच्चै भन्ने हो भने यो पुस्तकालयले पनि चाहिँ तपाईँको एउटा चाहिँ साँच्चै भन्ने हो भने तपाईँको अलिकति चाहिँ प्रेज गर्ने खालको तपाईँहरूको चाहिँ उपस्थितिलाई म चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। अघि हाम्रो अन्तिम वक्ता अथवा अन्तिम कृति अथवा आफ्नो एउटा ट्यालेन्ट सो गर्दै गर्दाखेरि अध्यक्षज्यूले भन्नुभएको थियो शाश्वत सत्य भनेकै मृत्यु हो भनेर, र त्यही मृत्यु जीवन के हो भन्दाखेरि मैले भन्ने गरेको पनि जीवन एउटा मृत्युतिर उन्मुख यात्रा हो भनेर भन्छु कि यही यात्रामा हामी सबै छौँ र आजको यो बसाइ पनि त्यो अन्तिम सत्यसम्म हामी पुग्दै गर्दाखेरि एउटा यो पल हामीले बिताएको छौँ र यो एउटा समय हो जुन चाहिँ एउटा इतिहास बनिसकेको छ अब, होइन? र यसरी नै हामीले फेरि फेरि पनि विभिन्न ठाउँमा चाहिँ यसरी आफ्ना अनुभवहरू सेयर गर्ने अवसर प्राप्त गर्न पाइयोस् र यहाँहरूलाई पनि मैले फेरि फेरि पनि स्वागत गर्न पाऊँ, म एकदम आभार हुने थिएँ, होइन? र अझै अझै साथीहरूको उपस्थितिमा तपाईँहरूका रचनाहरू सुन्न पाइयोस् भन्ने मलाई लाग्छ। तपाईँहरूले त्यहाँ बसेर जुन वरदान सम्मान समूहले जुन कार्य गरिरहेको छ यसलाई निरन्तरता दिनुहोला। चाहिँ निरन्तर रूपले चाहिँ हामीले कुनै पनि काम गरिराख्यौँ भने एउटा भनाइ नै छ, थोपा पनि निरन्तर चुहाइयो भने बग्न थाल्छ भनेर, त्यसले एउटा साँच्चीकै सार्थकता पाउनेछ। एक समय त्यो बग्न थाल्नेछ र ठुलो समुद्रमा गएर मिसिनेछ र तपाईँहरूको त्यो जुन कार्य छ एउटा समयमा त्यसले चाहिँ साँच्चीकै एउटा गौरवान्वित स्थान प्राप्त गर्न सक्नेछ। त्यसको लागि निरन्तरता उति नै बलियो आवश्यकता छ जुन तपाईँहरूले गरिराख्नु भएको छ कि एउटा केही पुस्ता पछाडि तपाईँहरूकै सन्ततिले त्यो स्थानमा, त्यो संस्थामा गर्वका साथ उभिएर भन्न सकोस् कि यी मेरा पुर्खाले सिर्जेको अथवा उहाँहरूले चाहिँ स्थापना गरेको, उहाँहरूले चाहिँ सञ्चालन गरेको यो अभियान हो भनेर तपाईँहरूलाई म विशेष विशेष त्यो शुभकामना दिन चाहन्छु। आज हामीले सिम्पल यो पछाडिको सानो कोठाबाट आफैले पढेका पुस्तकहरू भेला गरेर सुरु गरेको अभियान देशभर 14 ठाउँमा आज चाहिँ यसका शाखा बनाएर विभिन्न कामहरू गरिरहेका छौँ, होइन। त्यसरी नै यहाँहरूको साथ सहयोग र यसरी एउटा चाहिँ आत्मीयता बढ्दै गयो भने अरू बेसी काम गर्न सकिन्छ भन्ने कुरामा म आत्मविश्वास राख्छु र तपाईँहरूको यो उपस्थितिले मलाई उत्प्रेरणा प्रदान गरेको छ। म अझै हौसिएको छु, मैले अझै धेरै काम गर्नलाई जिम्मेवार बनाउनु भएको छ भन्ने कुरा यहाँहरूप्रति म चाहिँ टक्र्याउँदै यहाँहरूको उपस्थितिप्रति एकचोटि फेरि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँको बसाइ, दमकको बसाइ सुखमय रहोस्, अर्थपूर्ण रहोस् र फर्किँदाखेरि साँच्चीकै तपाईँहरूलाई चाहिँ यो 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 एउटा यादगार बन्न सकोस् भन्ने कामना पनि गर्न चाहन्छु। यहाँहरूप्रति एकचोटि फेरि धन्यवाद। Thank you so much.
तिमी हाँस एकै मुस्कान हाँस, तिमी हाँस एकै मुस्कान हाँस, तर घाम भई हाँस। तिमी हाँस, तिमी हाँस एकै मुस्कान हाँस, तर घाम भई हाँस। तिमी बाँच, तिमी बाँच, एकै जुनी बाँच, तर पूर्ण इतिहास भई बाँच। तिमी बाँच, तिमी बाँच, एकै जुनी बाँच, तर तिमी पूर्ण इतिहास भई बाँच। र यो मैले किन चार लाइन भने भन्दा चाहिँ आज तपाईँ चाहिँ इतिहास, जिउँदो इतिहास हुनुहुन्छ र अब तपाईँ इतिहास भइसक्नु भएको छ। सुनौलो अक्षरले तपाईँको नाम लेखिसकेको छ र आउने दिनमा यी सुनौलो अक्षरमा अझै पनि कसी लागोस् भन्ने हामी तपाईँलाई हार्दिक बधाई शुभकामना दिँदै आजको यो हाम्रो सानो कवि गोष्ठी यहीँ समापन गर्दछौँ। धन्यवाद।